चाडपर्व अब लागिसक्यो, चाडपर्व आउँदैछ, बिस्तारै बजारमा चहल पहल पनि देखिन थालिसकेको छ। त्यति मात्र नभएर दसैँ तिहार छठ लक्षित विभिन्न कार्यक्रमहरू पनि सार्वजनिक हुँदैछन्, विभिन्न योजना, विभिन्न कार्यक्रम, त्यति मात्र नभएर विभिन्न नियमहरू पनि, किनकि चाडपर्व भनेपछि अलिकति उल्लास त हुन्छ नै र कहिलेकाहीँ यो उल्लासमा, यो जोसमा हामीले केही गर्न नहुने कामहरू पनि गल्तीले गरिरहेका हुन्छौँ। त्यस्ता कुराहरूलाई नियमन गर्नका लागि पनि विभिन्न नियमहरू पनि सार्वजनिक भइरहेका छन्। जे होस्, समग्रमा भन्नुपर्दाखेरि सम्पूर्ण देश नै अब यति बेला दसैँ तिहार छठमय भएको छ। हाम्रो फेरि चलन के छ भने मात्रका दसैँदेखि छठसम्म एक महिनाभन्दा लामो समयको अवधि हुन्छ, तर पनि हामी एकैचोटि के दसैँ तिहार छठ जोडिदिन्छौँ, छुट्टा छुट्टै हामी कुरै गर्दैनौँ।
हो, कुरै
तर जे होस्, सरकारले पनि विभिन्न योजनाहरू ल्याउँदैछ दसैँ लक्षित गरेर। यसअघि नै दसैँलाई चाहिने खसी, च्याङ्रा, भेडा बाख्राहरूको पनि काठमाडौँमा आइसकेको छ र त्यो सँगसँगै दसैँलाई भनेर सरकारले ल्याउने अर्को ठुलो योजना भनेको सस्तो बजार हो, जुन दसैँ लक्षित हुने गर्छ। आजबाट मात्रका सस्तो बजार पनि सञ्चालनमा आइसकेको छ।
हो, सरकारले आजबाट दसैँ तिहार लक्षित सस्तो बजार चाहिँ सुरु गर्दैछ। देशका विभिन्न स्थानमा 42वटा जिल्लामा सस्तो बजार सञ्चालन हुँदैछ सरकारका र काठमाडौँमा पनि विभिन्न स्थानमा 35 स्थानमा बिक्री केन्द्रहरू रहनेछन् भने 8वटा बिक्री केन्द्र, 3वटा घुम्ती पसलसहित 35 स्थानमा चाहिँ बिक्री स्थल, खुद्रा रूपमा चाहिँ बिक्री स्थल रहनेछन् स्नेहा। यसले चाहिँ सरकारलाई पनि अब दसैँ लाग्यो, तिमीले अघि भनेको थियौ ब्रेक अगाडि, अब सरकार, राज्य होइन, सम्पूर्ण अङ्ग, नागरिक सबै अब चाडपर्वमय बन्नेछन्। ल सरकारले पनि सस्तो बजार भनेर नागरिक लक्षित, नागरिकको क्रय शक्ति, त्यसको अवस्था हेरेर चाहिँ सस्तो बजार सञ्चालन गर्ने गर्छ हरेक वर्ष चाडपर्व लक्षित। र सरकारका विभिन्न यो व्यापार गर्ने निकायहरू छन्, एउटा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी, सँगसँगै साल्ट ट्रेडिङ र दुग्ध विकास संस्थान लगायतका चाहिँ सरकारका खाद्य सामग्री सम्बन्ध काम गर्ने चाहिँ निकायहरूले चाहिँ यो सस्तो बजार सञ्चालनमा भूमिका खेल्नेछन् र सरकारले करोडौँ बजेट ती कम्पनीहरूलाई सस्तो बजार सञ्चालनको लागि भनेर पनि यसअघि नै छुट्याइसकेको छ। यो चाडपर्वको समयमा चाहिँ कालोबजारी फस्टाउने होइन, चाहिँ मूल्य अत्यधिक वृद्धि हुने, बजारमा सामानको अभाव हुने जस्ता थुप्रै खालका सङ्कटहरू, समस्याहरू पनि देखिने गर्छन्। र सस्तो बजारमा चाहिँ सरकारले भनेको छ कि एकदमै जनता लक्षित चाहिँ व्यापार हुनेछ, त्यसमा चाहिँ बजार मूल्यभन्दा सहुलियतमा जनताले सामग्री पाउनेछन् भनेर केही सामग्रीको मूल्य पनि तोकेर सस्तो बजारको तयारीमा सरकार जुटेको छ। आजदेखि सञ्चालन हुँदैछ।
हो, र तिमीले भने जस्तो यसमा दुग्ध विकास संस्थानले भने जति पनि दुग्धजन्य पदार्थहरू छन् त्यसको बिक्री वितरण गर्नेछ। यो यसपटक जुन यो सहुलियत मूल्य बजार पनि भन्छौँ हामी, र त्यसमा चाहिँ फरक फरक संस्थाले फरक फरक किसिमका सामानहरू बेचिरहेका छन्। र अब दुग्ध विकास संस्थानकै कुरा गर्दाखेरि दुग्ध विकास संस्थानले यो सहुलियत बजारमा घिउमा प्रति किलो 20 रुपैयाँ र त्यस्तै पनिरमा प्रति 200 ग्राम 20 रुपैयाँ छुट दिइरहेको छ। यो राम्रै रकम हो, ठुलै रकम हो। घिउमा प्रति किलो 20 रुपैयाँ छुट राम्रै हो। र तपाईँहरूले पनि आजबाट सम्बन्धित ठाउँमा सरकारले यो सूचना जारी गरेको छ र सूचनामा कहाँ कहाँ छन् त सहुलियत बिक्री पसलहरू, त्यसको नोटिस पनि, त्यसको नामहरू पनि राखेको छ। सम्बन्धित ठाउँमा गएर यो मौकाको सदुपयोग गर्न सक्नुहुनेछ। मङ्सिर 3 गतेसम्म रहनेछ, सञ्चालनमा रहनेछ यो सहुलियत बजार भने। सल्ट ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपैयाँमा बेच्ने बताइएको छ। र त्यस्तै नुनको कुरा गर्नुपर्दाखेरि बजार मूल्यको तुलनामा 2 रुपैयाँ कम नुनमा हुनेछ। तेल र चिउरा प्रति किलो 7 रुपैयाँ छुट दिनेछ बजार मूल्यको तुलनामा। यो यसपटकको सहुलियत बजारको सरकारले तोकेको मूल्य हो। र मात्रका हामीले यो सहुलियत बजारको कुरा गरिरहँदा यसमा चाहिँ केही केही च्यालेन्जहरू पनि छन् कि जस्तो पहिलेका वर्षहरूमा पनि हामीले सेवाग्राहीहरू वा जसलाई आम नेपालीलाई लक्षित गरेर सञ्चालन गरिन्छ उहाँहरूको रेस्पोन्स सुनिरहँदाखेरि एकदमै भिड हुने होइन, र एकदम लामो लाम बस्नुपर्ने र कहिलेकाहीँ त्यो त्यति धेरै लामो लाम बसेर पनि अब समयमा नपाइने।
हो, हो,
र यहाँ पनि त्यो कहिलेकाहीँ चाहिँ कस्तो भन्दाखेरि तपाईँसँग पावर छ, पहुँच छ भने लाइन नबसिकन सिधै तपाईँसम्म सामान डेलिभरी हुने होइन, र जो आम मानिसहरू छन् उनीहरू चाहिँ घन्टौँ कुर्नुपर्ने, यस्ता खालका कम्प्लेनहरू पहिला पहिलाका वर्षहरूमा पनि आएका हुन्।
पाउने
त्यसैले यो एउटा चुनौती पनि छ, सरकारले कसरी यी चुनौतीहरूको समाधान गर्नेछ, किनकि यो सहुलियत बजार भनेको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको, आम नेपाली मानिसहरूको सहुलियतकै लागि सञ्चालनमा ल्याइएको हो होइन, बजार मूल्य त्यही भएर कम गरिएको हो। त्यही भएर यो अवसरको फाइदा पहुँचवाला हुने खानेहरूले भन्दा पनि कसरी आम विशेष गरेर निम्न र मध्यमवर्गीय परिवारहरूले कसरी धेरैभन्दा धेरै उठाउन सक्नेछन्, कसरी थोरै समयमा लामो लाम नबसिकन सजिलै पाउन सक्नेछन्, यो व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण चुनौती हुनेछ सरकारका लागि।
पक्कै पनि नेपालको समग्र सिनारियो हेर्ने हो भने स्नेहा, नेपालमा सबैभन्दा बढी लापरवाही र सबैभन्दा बढी अस्तव्यस्तता कहीँ छ भने त्यो सरकारी क्षेत्रमा छ। यो हामीले स्वीकार्नै पर्छ। नेपालको सरकारी क्षेत्र, सरकारले अघि बढाउने काम, सरकारले अगाडि बढाउने योजना र गर्न लागेको नयाँ काममा त्रुटिहरू पनि प्रशस्तै भेटिँदै आएका छन् यसअघिका विभिन्न कामहरू हेर्ने हो भने पनि। र यो सस्तो सुपथ मूल्य यो बजार जुन चाडपर्व लक्षित गरेर खोलिन्छ, तिमीले भर्खरै भन्यौ कि यसअघि पनि त्यो लामो लाइन लाग्नुपर्ने, अस्तव्यस्त हुने, होइन, चाहिएको सामान चाहिँ घन्टौँ कुर्दा पनि अन्तिममा नपाइने, अनि त्यस पछाडि पहुँचवालाले चाहिँ लाइनै नबसिकन चाहिँ भित्रभित्रै सेटिङ मिलाएर सामान लैजान सक्ने।
हो हो। अझ कतिपय अवस्थामा त मातृका यस्तो पनि गुनासो आउने गरेका थिए कि घरसम्म डेलिभरी नै भएको
हो, त्यो ठुला मान्छेहरूको चाहिँ त्यसमा पहुँच रहने, ठुला भनिएका कथित ठुलाहरूको, र त्यो तोकिएको चाहिँ क्वान्टिटीभन्दा बढी पाउने त्यो पहुँच राख्नेहरूले चाहिँ आम सर्वसाधारणले जसलाई लक्षित गरेर यो सस्तो बजार, सस्तो पसल सुरु गरिएको हो, त्यो वर्ग चाहिँ यसबाट विमुख हुनुपर्ने, वञ्चित हुनुपर्ने अवस्था यसअघि हामीले सुन्दै आएका थियौँ, देख्दै आएका थियौँ। यसपालि त्यो नहोस्, कालोबजारी नमौलाओस्। र अर्को महत्त्वपूर्ण कुरा, चाडपर्व एउटा स्वस्थ खानेकुरा खाएर परिवारसँग बसेर, आफन्तसँग बसेर मनाइने पर्व हो। सरकारले खाद्य गुणस्तरमा ध्यान दिनैपर्छ। कतिपय अवस्थामा सरकारी पक्षबाट भएका यस्ता प्रयास पहलहरूमा चाहिँ गुणस्तरीयताको अभाव, होइन, सरकारी सामान भने पछाडि चाहिँ गुणस्तरहीन हुने गरेको पनि हामीले पाउँछौँ। यो सस्तो बजारको मात्रै कुरा होइन, नेपालका दुर्गम भेग, विशेषतः कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा जाने खाद्यान्नमा पनि गुणस्तरहीनता देखियो भन्ने जुन त्यो प्रसङ्गहरू हामीले बेला बखत पाउने गर्थ्यौँ। यसपालि यो चाडपर्व लक्षित गरेर सुरु गरिँदै गरिएको 42वटा जिल्लामा सुरु हुँदै गरेको यो सस्तो र सुपथ मूल्य बजार जो सञ्चालन हुँदैछ आजदेखि, यसमा चाहिँ आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै खाद्य गुणस्तरमा पनि सरकारले ध्यान पुर्याओस् र अनुगमन गर्ने निकायलाई पनि चुस्त दुरुस्त राखोस् पनि भन्न चाहन्छौँ।
हो। र काठमाडौँ उपत्यकाभित्र मात्रै 35वटा स्थानमा बिक्री स्थल रहनेछन्, जुन हामीले अघि नै जानकारी गरायौँ। त्यसमध्ये 8वटा बिक्री केन्द्र र 3वटा घुम्ती पसल पनि रहनेछ भने उपत्यका बाहिर 48वटा स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो सहुलियतपूर्ण पसल सञ्चालन गर्नेछ। जम्मा 42वटा जिल्लामा सञ्चालनमा आउनेछ र आफूलाई पाएक पर्ने जिल्ला, नजिकको जिल्ला आफ्नै जिल्लामा छ भने त भइहाल्यो, आफ्नै जिल्लामा सहुलियत पसल सञ्चालनमा छैन भने आफूलाई पाएक पर्ने जिल्ला कुन हुनसक्छ त्यहाँ गएर आफूलाई चाहिने आवश्यक सामान, जुन सामानहरू यो सहुलियत बजारमा बिक्री भइरहेको छ त्यो लिन सक्नुहुनेछ। र एकचोटि फेरि रिमाइन्ड गरौँ, आजबाट सुरु हुँदैछ, तर आजबाट यो मेला, यो सस्तो बजार सुरु हुँदैछ भन्दैमा आत्तिएर गइहाल्नुपर्ने कारण केही छैन। मङ्सिर 3 गतेसम्म सञ्चालनमा रहने भनेर नोटिसमा उल्लेख गरिएको छ र मङ्सिर 3 भनेको ठ्याक्कै छठ सकिने दिन हो। त्यसैले दसैँ, तिहार र छठ यो तीनवटै पर्वलाई लक्षित गरेर राखिएको छ। अब मानव तराईतिर अब छठ मनाइन्छ होइन, छठमा चिनीको धेरै खपत हुन्छ, प्रसादहरू घरमै बनाइन्छ र त्यो हुँदाखेरि अब छठको लागि अहिले नै चिनी ल्याएर स्टोर गरिहाल्नु पर्ने त्यो त्यति धेरै आतिनु पर्दैन, किनकि लामो समय छ, दसैँ त्यसपछि तिहार र त्यसपछि फेरि छठ, यो मङ्सिर 3 गतेसम्म लगातार सञ्चालनमा रहनेछ।
हो।
आरामले आफूलाई चाहिने सामान ल्याउनुहोला, अनावश्यक रूपमा स्टोर गरेर पनि राखिरहनु पर्दैन होइन। ती सबै कुराहरूलाई ध्यानमा राख्दै सरकारले दिने यस्ता खालका जुन सहुलियत कुराहरू छन् यसको चाहिँ राम्रोसँग सदुपयोग कसरी हुन सक्छ त्यसमा हामी पनि सचेत रहौँ। हामीले पनि यस्ता कार्यक्रमहरूलाई सदुपयोग गर्नेतर्फ मात्र सोचौँ, यसको फेरि हामीले पनि आफ्नो तर्फबाट दुरुपयोग गर्नेतर्फ नलागौँ।